छैन। त्यही बोलिदिने मान्छेहरूले उनीहरूलाई सपोर्ट गरेर साँच्चीकै जानी जानिकन पठाइरहेछन्, गरिरहेछन् कि। अनि उहाँ म्यामको त्यो यदि स्कुलिङ सम्बन्धी समस्या हो भने सरकारी स्कुलमा नितान्त फ्री 10सम्म पढाउँछ, लाग्दैन खासै पैसा।
12सम्म नै अरे, अहिले त 12सम्म नै पढाउँछ अरे। अनि अर्को कुरो के छ भनेदेखि नि, ठ्याक्कै रेशमी म्यामले अहिले मैले ठ्याक्कै भन्न खोजेको कुरा निकाल्नुभयो, एकदम मिठो कुरा निकाल्नुभयो क्या।
होइन।
जस्तो कहिलेकाहीँ चाहिँ रेशमी म्याम नि यो इन्टेन्सनल्ली उनीहरूले चिटिङ नगरेर अथवा उयो नगरेर भन्दा पनि जुन वर्गलाई चाहिँ त्यो सेवा सुविधा चाहिएको छ नि, त्यो वर्गलाई चाहिँ त्यसको चेतनाको कमी, त्यसको जानकारीको अभाव अथवा कानुनी जानकारीको अभावको कारणले गर्दाखेरि पनि उनीहरू पछि परिरहेछन् क्या। जस्तो के छ भनेदेखि अब सावित्रा मेमलाई थाहा छैन, सावित्रा मेमलाई के थाहा छैन भनेदेखि बोर्डिङ स्कुलमा पनि 10% कुल जनसङ्ख्या विद्यार्थी सङ्ख्याको 10% विद्यार्थीहरूले चाहिँ निःशुल्क पढ्न पाउँछन् भन्ने कुरो जानकारी छैन। अनि त्यो जानकारीको अभावमा उहाँले फिस तिरेर पढाइराख्नु भएको छ, तर अर्को मान्छेले जानकारी पाइरहेछ। अब ऊ त्यो जानकारी मान्छेले चिटिङ गर्नको लागि होइन, चिटिङ गर्नको लागि नभनुलाई होइन, कहिलेकाहीँ चिटिङ नगर्न भए पनि आखिर आफ्नो छोराछोरीलाई निःशुल्क पढाउन पाइन्छ भनेदेखि कसले निःशुल्क पढाउनु खोज्दैन त? अब अरूले त्यो कोटामा भरेका छैनन् भनेपछि उसले आफूले त्यो कोटा भरेर, त्यो निःशुल्क कोटा भरेर उसले चाहिँ दिन्छ उसलाई, किनभने जानकारी छ नि त। उसले चिटिङ गर्न नचाहेर भए पनि चिटिङ भइरहेको हुन्छ क्या, त्यस्तो खालको छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरो जानकारीको सेवा सुविधा हुन्छ एकदमै सबै कुराहरूमा, स्कुल हस्पिटलहरूमा योहरूमा सबै उसमा छ। खालि यो बेकारमा रोइलो गर्नुपर्ने ओर्ने कुनै जरुरत छैन। त्यही भएर मैले अघि भनेको पनि यो चन्दा उठाउने त्यो गर्ने कुनै जरुरतै छैन। यदि त्यो पैसा चाहिने नै हो, चन्दा नै उठाउने हो भनेदेखि स्थानीय सरकारहरूलाई सबै त्यो अधिकार दिएको छ र त्यो त्यति रकम दिएको पनि छ स्थानीय सरकारलाई। टोटल यहाँ सामाजिक सञ्जालमा आएर, यो उसमा आएर, फेसबुकमा आएर कसैले कसैको पैसा उठाउनु पर्दैन, कसैलाई चन्दा उठाउने, कसैलाई यो बिमारी भयो यसलाई यो गर्ने भएपछि के चाहिँ हुँदो रहेछ भनेदेखि मैले धेरै देखेँ, सुरुमा इमान्दारीपूर्वक आउने हुने साथीहरू एकदम इमान्दारीपूर्वक आउनुहुन्छ, साँच्चै नै उहाँहरू भिक्टिम नै हुनुहुन्छ, चाहे त्यो के भनेदेखि बिमारीको उसमा होस् या कुनै पनि कुराहरूमा चाहिँ उहाँहरू साँच्चै नै त्यो सहायता उहाँहरूलाई चाहिने चाहिने हुन्छ हुन्छ। तर जब सहायता हुँदै जान्छ, सहायता हुँदै जान्छ, उहाँ आफू सक्षम हुन खोज्दै खोज्नुहुन्न क्या। उहाँ सक्षम हुन अथवा बिमारी उपचारमा जानको लागि अथवा अन्य काम गर्न खोज्दै खोज्नु, उहाँहरूको काम के छ भनेदेखि उहाँहरूलाई सजिलो बाटोबाट पैसा आइरहेको छ अनि हो त्यही सजिलो बाटो रोज्नुहुन्छ र सधैँभरि यो चन्दाको धन्दामा लागिराख्नुहुन्छ। कुरो त्यो मैले बुझेको चाहिँ। त्यस कारणले गर्दा सेवा सुविधा सम्बन्धी जानकारी पाउँ सबैजनाले। सरकार, अब मैले सरकारको सपोर्ट गरेको होइन, सरकार भ्रष्टाचारी छ के छ कसो छ त्यो आफ्नो ठाउँमा छ, तर नेपालको जुन एउटा सिस्टम छ, सिस्टममा होइन विपन्न वर्गहरूको लागि धेरै धेरै सुविधाहरू दिएको छ। क्यान्सर बिमारीहरूलाई निःशुल्क उपचारको सेवा छ 1 लाखसम्म त, 1 लाखभन्दा माथि भयो भनेदेखि स्थानीय निकायले तपाईँलाई पैसा दिन्छ। यदि तपाईँ एउटा कुरो चाहिँ के छ भनेदेखि नेपालमा बुझिराख्नुहोस्, नेपालको सिस्टम यति भयो, सिस्टम चाहिँ यतिसम्म चाहिँ भइसक्यो कि तपाईँले मैले भातै खान पाइनँ, मैले भात खान पाइनँ, मैले खाना खान पाइनँ भनेर भोकैले मर्नुपर्ने स्थिति छैन। मैले के भनेदेखि पैसा नभएर मेरो उपचारै गर्न पाइनँ, उपचार गर्न नै भएन मेरो, काहीँ पनि उयो भएन, म मरेँ त्यतिकै बिमारी भएरै मरेँ, उपचार नभइकन मरेँ भन्नुपर्ने स्थिति पनि छैन। हेर्नुहोस् है, मेरो छोराछोरीलाई मैले स्कुल फिस तिर्न नसकेर, किताब कापी किन्न नसकेर पढाउनै नसक्ने भएँ भन्न पर्ने स्थिति पनि छैन। त्यसको उपायहरू नेपाल के भनेदेखि नेपालमा त्यो सिस्टमले गराइदिएको छ। खालि हामीलाई जानकारीको अभावले, त्यो ठाउँमा लिङ्कको अभावले, त्यो ठाउँमा बोलिदिने मान्छेको अभावले गर्दाखेरि यी कुराहरू भइरहेका हुन्। कृपया सबैजनालाई यो जानकारी दिन चाहन्छु कि सेवा सुविधाहरू सरकारले उपलब्ध गराएको छ, सिस्टमले उपलब्ध गराएको छ र त्यो वर्गमा त्यो जुन जसलाई त्यो सेवा सुविधा जरुरत छैन उहाँहरूले लिँदै नलिउँ, जरुरी छैन तपाईँहरूले लिनको लागि। तपाईँले त्यो सेवा सुविधा लिँदै गर्दाखेरि जो जरुरतमन्द छ अर्को, त्यो जरुरतमन्दको अधिकार तपाईँले खोसिराख्नु भएको छ। यो कुरालाई विचार गर्नुहोस्। तपाईँले सेवा सुविधा, निःशुल्क सेवा सुविधा तपाईँले प्राप्त गर्दै गर्दाखेरि तपाईँले अर्को के भनेदेखि जसलाई चाहिँ त्यसको तपाईँलाई भन्दा एकदमै बढी आवश्यकता छ त्यसको चाहिँ के भनेदेखि अधिकार खोसिराख्नु भएको छ, यो कुरो गर्नुहोस्। र जसलाई त्यो सेवा सुविधाको जरुरी छ उहाँहरूले पनि यो जानकारी लिउँ, सही जानकारी लिउँ, सही ठाउँमा जाउँ। स्थानीय सरकारहरू यो सबै कुराहरू गर्नको लागि अहिले स्थानीय सरकारलाई अधिकार सम्पन्न गराइएको छ, उहाँहरूलाई बजेट पनि दिएको छ। सम्पूर्ण काठमाडौँसम्मको, काठमाडौँको वीर अस्पतालसम्मको के भनेदेखि सिफारिस चाहिँ तपाईँको स्थानीय गाउँको जुम्लाको एउटा गाउँको वार्ड अध्यक्षको सिफारिसले काम गर्छ। त्यस कारणले गर्दाखेरि कानुनी के भनेदेखि जानकारीको अभावमा यदि तपाईँ पीडित भएर बस्नु भएको छ भनेदेखि कानुनमा आउनुहोस्, कानुनले तपाईँलाई प्रावधान दिएको छ, तपाईँलाई राहत दिने प्रावधान दिएको छ, सिस्टमले त्यो प्रावधान दिएको छ। प्लिज सलिनाजी के छ तपाईँको चाहिँ के छ भने ल भन्नुहोस्। तपाईँले पनि त कोअर्डिनेट गर्दै हिँड्नु भएको छ यो विषयमा, तपाईँले पनि जानकारी पाउनु भएको छ होला, यो सेवा सुविधाहरू कसरी लिनुपर्छ, कसरी उयो गर्नुपर्छ भन्ने कुरामा तपाईँको पनि विचार राख्नुहोस् त। सलिनाजी फेरि उहाँको त नेट मिल्ले खाइहाल्छ। काठमाडौँमा नेट गएको हो कि के हो? भटाभटी निस्किनु भयो त साथीहरू।
छैन छैन।
ल फेरि स्वागत छ उर्मिलाजी यहाँलाई।
होइन, स्कुलमा कोटा स्कुलमा हरेक
यो डाटा चाहिँ गयो कि सर मेरो।
ल ठिक छ ठिक छ।
भएको पनि यो एनटिसीको डाटा पनि जान्छ, नेट पनि राम्रोसँग चलेको छ।
सलिनाजी भन्नु त।
यहाँनिर कस्तो हुन्छ भने
भन्नु न। आदि त के नि
अलिक टाढा बसेर बोल्नु भएको जस्तो छ।
टाढा बसेर बोल्नुभयो सलिनाजी, केही पनि सुनिएन, केही पनि सुनिएन, आवाजै आएन।
चाहिँ सुविधाहरू धेरै छ, तर यो कुराको चेतना चाहिँ हामीसम्म आइपुगेको छैन। त्यसैले गर्दाखेरि यो स्कुलमा एक वर्षमा के के सुविधाहरू दिएको छ, कस्तो कस्तो सुविधाहरू दिएको छ भनेर सरकारले तोकेर पठाएको सुविधाहरू चाहिँ हामीलाई राम्रोसँगले थाहा छैन। अनि त्यो भएको भएर यो खालको सुविधाहरू छ भने चाहिँ हजुरले भने जस्तो हो उहाँहरूसँग, किनभने अब स्कुलले चाहिँ अब कतिवटा प्रोग्राम हामीले पनि मेन्टल हेल्थको प्रोग्रामहरू गराउँदाखेरि कति कुराहरू चाहिँ माथिबाटै गरिदिनु है भनेर पठाएको चिजहरू पनि उहाँहरूको चाहिँ अब आफ्नो पैसा खर्च हुन्छ नि त। जस्तो एउटा क्लासमा दुईजना विद्यार्थीलाई फ्रीमा पढाइदिनु भन्दा त उहाँहरू चुपचुप बस्नुहुन्छ, कोही आउँदै आएन भने त उहाँहरूले त त्यो पैसा त आउँछ नि त, तिर्छ नि त अरूले। अनि त्यो भएको भएर उहाँहरूले चाहिँ आफै भन्नु हुँदैन, तर प्रोसेस पुर्याएर प्रक्रिया पुर्याएर हामीले गयौँ भने चाहिँ उहाँहरूले चाहिँ नकार्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरूले नकार्नु भयो भने त्यही अनुसारको हामीले पनि गर्न सकिन्छ नि त, ठाउँमा निकायमा जान सकिन्छ नि त। हामीलाई हामीले पाएको सुविधा पनि स्कुलले दिन सक्दैन भनेर हामी त ठाउँमा जान सकिन्छ नि त, होइन र?
एकदम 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 तपाईँले ठ्याक्कै सही कुरा गरिरहनु भयो। तपाईँलाई एउटा जानकारी छ कि छैन, यो 11-12 को कक्षामा हरेक स्कुलमा एउटा एक्स्ट्रा करिकुलम भनेर बजेट राख्नै पर्दो रहेछ। त्यो बजेट हुँदो रहेछ, हुँदो रहेछ। काउन्सिलिङ पार्टहरूमा, स्टोरी टेलिङ पार्टहरूमा बाहिरबाट कुनै पनि राम्रो मेन पावरहरू चाहिँ हायर गरेर उसलाई राखेर बकाइदा 2-3 दिनको काउन्सिलिङ पार्टमा अथवा स्टोरी टेलिङ पार्टमा मोटिभेसनको लागि, स्टुडेन्ट मोटिभेसनको लागि बाहिरी पर्सनहरूबाट गराउनु पर्ने बजेट राखेकै हुँदो रहेछ, त्यो बकाइदा हुँदो रहेछ। अनि यिनीहरूले त्यो जानकारी नदिएर त्यो।